Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिक पार्टी विभाजनका लागि संसदीय दल वा पार्टीको केन्द्रीय कमिटीमध्ये कुनै एकमा 40% भए हुने व्यवस्था गर्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्रिपरिषदले गरेको छ। अहिलेको कानुनी व्यवस्था अनुसार पार्टी विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान छ। नयाँ संविधान जारी हुनुअघि भने एकतर्फी मात्र 40% भए पुग्ने व्यवस्था थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले एकाएक पार्टी विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। मन्त्रिपरिषदमा प्रधानमन्त्रीको यस्तो प्रस्तावमा अधिकांश मन्त्रीले मौन समर्थन जनाएका थिए। मन्त्रिपरिषदको निर्णयसहितको पत्र पुगेपछि राष्ट्रपतिले चाँडै अध्यादेश जारी गर्ने तयारी रहेको ती मन्त्रीले बताएका छन्। नेकपामा दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढेका बेला ओलीले मन्त्रिपरिषदबाट एकाएक यस्तो निर्णय गरेका हुन्। कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम गठन भएको दल आयोगबाट मान्यता प्राप्त गरेको मितिबाट 5 वर्षसम्म त्यस्तो दलमा छुट्टिने अर्को दल गठन हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अफगानिस्तानका राष्ट्रपति कार्यालयमा दर्जनौं कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएको विवरणहरूमा जनाइएको छ। यसअघि 20 जनामा संक्रमण देखिएको बताइए पनि आइतबार the New York टाइम्सले संक्रमित हुनेको संख्या 40 पुगेको जनाएको छ। अफगानिस्तानको सरकारले यसबारे कुनै प्रतिक्रिया जनाएको छैन र स्वयं राष्ट्रपति अशरफ गनीमा पनि संक्रमण देखिएको छ वा छैन भन्ने कुनै खबर छैन। 70 वर्षीय राष्ट्रपति गनीले सन् 1990 को दशकमा क्यान्सरका कारण आफ्नो पेटका केही भाग गुमाएका खबरहरू आएका थिए। कोरोना भाइरसबाट राष्ट्रपति कार्यालयमा 20 जना संक्रमित भएका छन्। यद्यपि मानिसहरू नआत्तिउन् भन्ने सुनिश्चित गर्नलाई बाहिर नल्याइएको हो, एक सरकारी अधिकारीले शनिबार एफएफपी समाचार संस्थालाई भनेका छन्। राष्ट्रपति कार्यालयले बिहिबार गरेको एउटा ट्विटमा राष्ट्रपति गनीले भिडियो लिङ्क मार्फत मन्त्रिपरिषदको बैठकको अध्यक्षता गरेको देखिन्छ। तर त्यसयता उक्त ट्विटर खातामा राष्ट्रपतिले इरानी अधिकारीहरूसँग दूरीमा बसेर बैठकहरू गरेका तस्बिरहरू राखिएका छन्। अफगानिस्तान सरकारले शनिबार दिएको तथ्याङ्क अनुसार त्यहाँ 933 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 33 जनाको मृत्यु भएको छ। संक्रमित हुनेको संख्यामा कम देखिए पनि दशकौं लामो युद्धका कारण, द्वन्द्वका कारण अफगानिस्तानको स्वास्थ्य सेवा एकदमै कमजोर छ र उनीहरूसँग परीक्षण गर्ने साधन पनि सीमित मात्रै छ। तर अफगानिस्तानमा कोरोना भाइरसको संक्रमण निकै धेरै भएको आशंकाहरू व्यक्त गरिएका छन्। मार्च महिनामा 1.5 लाखभन्दा बढी अफगानहरू कोरोना भाइरसबाट निकै प्रभावित बनेको इरानबाट स्वदेश फर्किएका थिए। त्यस्तै दशौं हजार मानिस पाकिस्तानबाट पनि फर्किएका थिए। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अहिलेसम्म विश्वभर 24,02,798 संक्रमित भएका छन् भने 1,65,000 भन्दा बढीको मृत्यु भइसकेको छ। उक्त विश्वविद्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म अफगानिस्तानमा संक्रमित हुनेको संख्या 996 छ भने 33 जनाको मृत्यु भएको छ। दक्षिण एसियाका देशमध्ये भारत, पाकिस्तान, बङ्गलादेशपछिको संक्रमित हुनेको संख्या अफगानिस्तानमा धेरै छ। अफगानिस्तानपछि श्रीलङ्कामा संक्रमित हुनेको संख्या 271 छ भने त्यहाँ अहिलेसम्म 7 जनाको मृत्यु भएको छ। मालदिप्स, नेपाल अनि भुटानमा संक्रमित हुनेहरूको संख्या 52, 31 र 5 रहे पनि यी देशमा अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा जारी लकडाउन खुकुलो पार्न तयारी भइरहेका बेला कोरोना भाइरस कोभिड-19 को संक्रमण ह्वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै 1300 भन्दा बढी संक्रमित देखिएका छन्। यो सँगै आइतबार साँझसम्ममा भारतमा कुल संक्रमितको संख्या करिब 16,000 पुगेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित मध्ये 2200 भन्दा बढी उपचारपछि निको भएका छन्। 500 भन्दा बढीको मृत्यु भएको छ। कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै भारतमा मार्च 24 देखि लगातार लकडाउन गरिएको छ। तर केही दिन संक्रमणको दर झन बढेको छ। स्वास्थ्य मन्त्रालयले आइतबार पत्रकार सम्मेलन मार्फत भारतका 720 जिल्लामध्ये विभिन्न 23 प्रदेशका 56 जिल्लामा विगत 14 दिनमा संक्रमण नदेखिएको जनाएको छ। संक्रमण उच्च देखिएपछि सोमबार मध्यरातिदेखि लकडाउन खुकुलो गर्ने यसअघिको घोषणा कार्यान्वयन गर्ने नगर्नेमा अन्यल देखिएको छ। मन्त्रालयले उक्त निर्णय संक्रमण दर उच्च रहेकोमा क्षेत्रमा लागू नहुने बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत साता दोस्रो चरणको 19 दिने लकडाउन घोषणा गर्दै अप्रेल 20 देखि परिस्थिति हेरेर लकडाउनलाई खुकुलो बनाउने बताएका थिए। त्यही अनुसार भारतको गृह मन्त्रालयले छुट पाउने क्षेत्र र व्यवसायलाई समेटेर निर्देशिका जारी गरेको थियो। तर आइतबारको पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले त्यस्तो छुट संक्रमणको जोखिम नरहेका क्षेत्रमा मात्र लागू हुने जनाएको छ। त्यसैगरी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पनि आइतबार नै लकडाउनमा तत्काल कुनै छुट नदिने बताएका छन्। पन्जाबका मुख्यमन्त्री अमरिन्दर सिंहले पनि लकडाउन खुकुलो बनाउने योजना नरहेको बताएका छन्। यसैबीच भारत सरकारले कोभिड-19 को संक्रमण देशव्यापी रूपमा फैलिनमा दिल्लीको निजामुद्दिनमा अघिल्लो महिना भएको इस्लामिक भेला जिम्मेवार रहेको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयका सहसचिव लव अग्रवालले शनिबारसम्ममा पहिचान भएका कोरोना भाइरसका केसमध्ये करिब 30% उक्त भेलासँग सम्बन्धित रहेको दावी गरेका हुन्। अग्रवालले तमिलनाडुमा 84% तेलङ्गामा 69%, दिल्लीमा 63%, उत्तर प्रदेशमा 59% र आन्ध्र प्रदेशमा 61% कोभिड-19 का केस निजामुद्दिन भेलासँग सम्बन्धित रहेको बताएका छन्। साथै दिल्लीका मुख्यमन्त्री केजरीवालले पनि इस्लामिक भेलाका कारण दिल्लीमा संक्रमण धेरै फैलिएको बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्लीको जनसङ्ख्या 2% मात्र भए पनि देशभरि पहिचान भएका केसमध्ये 12% दिल्लीमा हुनुका पछाडि सोही भेला हो। केजरीवाललाई उद्धृत गर्दै भारतीय सञ्चार एजेन्सी पीटीआईले लेखेको छ। उत्तर प्रदेश राज्यको बागपत जिल्ला स्थित खेखडा पुगेका तबलिगी समुदायका नेपालीमध्ये थप 3 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। यसअघि उनीहरूमध्ये 65 वर्षीय एक वृद्धमा मात्र भाइरस देखिएको थियो। स्थानीय प्रहरीका अनुसार तबलिगी समुदायको सदस्य रहेका 28 जना नेपाली मुसलमान अघिल्लो महिना खेखडा पुगेका थिए। तीमध्ये 4 जनामा संक्रमण पुष्टि भएको हो। प्रहरी उपरीक्षक प्रताप गोपेन्द्र यादवले थप 3 जनामा भाइरस देखिएको जानकारी दिएका छन्। पछिल्लो 1 जनामा मात्र कोरोना भाइरस पुष्टि भएकामा पछि थप 3 जनामा पनि संक्रमण देखिएको छ, यादवले भने। भारतका विभिन्न राज्यमा पहिचान भएका बिरामीहरू सबैजसो तबलिगी भेलामा सहभागी भएको खुलेपछि भारतको गृह मन्त्रालय र मातहतका निकायले उक्त भेलाका सबै सहभागीको खोजीलाई तीव्रता दिएको थियो। त्यही क्रममा प्रहरीले अप्रेल 1 मा उत्तर प्रदेशको बागपत जिल्लामा पर्ने खेखडाको मस्जिदबाट 28 जना नेपाली मुसलमानहरूलाई नियन्त्रणमा लिएको थियो। तर उनीहरू पहिले दिल्लीको इस्लामिक भेलामा सहभागी भएको भनिएकामा अनुसन्धानमा उनीहरू खेखडा लगायतका ठाउँमा विभिन्न स्थानीय मस्जिदको भेलामा मात्र सहभागी भएको प्रहरीले बताएको छ। उपरीक्षक यादवका अनुसार उनीहरूसँगै खेखडाकै भेलामा सहभागी हुने नेपालबाट आएका हुन्। अहिलेसम्मको अनुसन्धानमा उनीहरू दिल्ली गए पनि निजामुद्दिनको इस्लामिक भेलामा सहभागी भएको देखिएको छैन। उनीहरू यहाँकै जमात भेलाका लागि आएको देखिएको छ, यादवले भने। तर अनुसन्धानमा उनीहरूले दिल्ली ओहोर दोहोर गरेको र त्यही बेला अरूसँगको सम्पर्कबाट संक्रमणको आशंका गरिएको यादवले बताएका छन्। प्रहरीले नियन्त्रणमा लिएर उनीहरू सबै मार्च 11 र 19 मा खखेडा पुगेको खुलेको थियो। तीमध्ये अधिकांश सुनसरी जिल्लाका र केही सप्तरी निवासी भएको प्रहरीको भनाइ छ। प्रहरीले नियन्त्रण लिएपछि सबैलाई क्वारेन्टाइनमा पठाइएको थियो। भोलिपल्ट उनीहरू सबैको स्वाब सङ्कलन गरेर स्वास्थ्य परीक्षणका लागि पठाइएको थियो। सुरुमा कोरोना भाइरस पुष्टि भएका एकजनालाई खखाडाकै स्थानीय अस्पतालमा राखिएकोमा सबै संक्रमित नेपालीलाई मेरठको कोभिड-19 संक्रमितका लागि छुट्याइएको अस्पतालमा राखिएको समेत यादवले बताएका छन्। उनका अनुसार हाल उनीहरूको अवस्था सामान्य छ। यसअघि दिल्लीको निजामुद्दिनमा भएको तबलिगी भेलामा सहभागी अर्का एक नेपालीमा पनि कोरोना संक्रमण देखिएको थियो। भेलामा सहभागी भएर अन्य 7 जना नेपालीसहित हरियाणाको अम्बाला पुगेका पर्सा निवासी 66 वर्षीयमा पनि संक्रमण पुष्टि भएको थियो। उनी अम्बालाकै सिटी अस्पतालमा 10 दिनको उपचारपछि निको भइसकेका छन्। नयाँ दिल्लीको इस्लामिक भेलामा सहभागी भएर अम्बाला पुगेका पर्सा निवासी ती नेपालीलाई 2 अप्रिलमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसपछि उनलाई तत्कालै अम्बालाकै सिटी अस्पतालमा राखिएको थियो। संक्रमित बिरामी इस्लामिक भेलाकै सहभागी अन्य 7 जना नेपालीसहित अम्बाला पुगेका थिए। उनीहरू अम्बालाको महेशनगर स्थित मस्जिदमा बस्दै आएका थिए। त्यही क्रममा प्रहरीले उक्त मस्जिदमा छापा मारेपछि त्यहाँ नेपाली 8, श्रीलङ्काका 1 र बाँकी 2 जना भारतकै राजस्थान र आसामका नागरिक बस्दै आएको खुलेको थियो। त्यसपछि उनीहरू सबैलाई प्रहरीले नियन्त्रणमा लिएर क्वारेन्टाइनमा पठाएको थियो। क्वारेन्टाइनमा पठाइएका नेपालीहरूमध्ये एकजनामा मात्र संक्रमण देखिएको थियो। अन्य 7 नेपाली भने पर्साकै हुन्। खेखाङमा संक्रमण पुष्टि भएका थप 3 जनासहित भारतमा कोभिड-19 संक्रमित नेपालीहरूको संख्या 15 पुगेको छ। तीमध्ये 10 जना भारतमा काम गर्न बसेका नेपाली हुन्। बाँकी 5 जना इस्लामिक भेलाका लागि नेपालबाट आएकाहरू रहेको बुझिएको छ।